दर्शक महानुभावहरू, यति बेला भने हामी यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा श्रमदान भइरहेको स्थलमा आइपुगेका छौँ र यहाँ देखिरहनु भएको छ हामीले डाक्टर निकोलेसलाई पनि यहाँ देखिरहेका छौँ। उहाँ श्रमदान गर्नका लागि यहाँ आइपुग्नु भएको भन्ने जानकारी हामीले प्राप्त गरिसकेपछि हामी यहाँ आइपुगेका छौँ।
त्यति त्यसरी नै
अलिकति तलतिर गर्नु, अलिकति बाङ्गेर के हुन्छ नि,
यति यसरी नै गर्नु ल, यसरी नै कसरी हो?
यसरी नै गर्नु। हजुर
एकछिन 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 एकछिन, अलिकति यता ल्याउनु त, ढल्काउनु मतिर। त्यो मुनि नि, त्यो मुनि एउटा ढुङ्गा ऊ राखिदिनु ठाडो पारेर,
कहाँनिर
एउटा उयो ढुङ्गा के अरे एकछिन ल, कस्तो छ?
कस्तो ढुङ्गा, यस्तो ढुङ्गा
अलिक पातलो खालको, अलिक ठुलो ढुङ्गा एकछिन, यस्तो पातलो होइन, यो ढुङ्गा यो यसो ठाडो लगाइदिनु न।
कतानिर
यो
श्रम बिना के काम नगरिकन चाहिँ देश बन्दैन गफले है केटाहरू
देश बन्दैन होइन,
बन्दैन, गफले बनिन्छ त यहाँ।
है। गफले
त्यो मुनि ठिक्क बहिनी, त्यो मुनि ठिक्क लगाइदिनुहोस् त्यसको बिचमा।
चिउरा पाक्दैन हेर,
यसलाई अलिकति उचाल्नुपर्छ होला।
काम गर्नै पर्छ।
यो जराको मुनि लगाइदिनु।
देश नबनेको धेरै गफ गरेर काम नगरेर अब चाहिँ काम गर्नतिर लागौँ है।
गफ गरेर काम नगरेर होइन।
अनि
ल, आज थोरै टाइम पनि हामीलाई दिनु होला, मिडियालाई पनि अलिकति हामी तपाईँसँग पनि केही कुराकानी गर्न चाहिरहेका छौँ है।
है
ल बहिनी, ठाडो ठाडो ठाडो
थोरै टाइम हामीलाई पनि दिनु होला।
यहाँ चाहिँ श्रमदान भइरहेछ।
होइन, ठाडो गर्नु त, ठाडो।
ल, यता हामी यहाँ डाक्टर निकोलेस श्रमदानमा यहाँ आइरहनु भएको छ र हामी यहाँ चाहिँ प्रत्यक्ष रूपमा जोडिरहेका छौँ र हामीले
हौ त्यस्तो।
देश बनाउने हो भने हरेक ठाउँमा यो फलो गर्नै पर्छ है।
हजुर
देशलाई चाहिँ श्रम संस्कृति चाहिएको छ है त अहिले है। केही सहयोग गर्नु पर्यो अनि सहयोग गर्नु भने हामी सबैले यो ठाउँलाई सहयोग गर्नु परेको छ, त्यसका लागि हो। हरेक पालिकामा हरेक ठाउँमा साथीहरू मिलेर आजैदेखि हप्ताको एक दिन या दिनको 2 घन्टा चाहिँ हजुरले देशका लागि, राष्ट्रका लागि समाज श्रमदान गर्नै पर्यो है।
हजुर श्रमदान गर्नु पर्यो। हजुर
देशको खानु पर्यो, देशको लाउनु पर्यो, त्यो मात्र एउटा देशको एउटा भनौँ न सुरुवात हुन्छ बन्नलाई। त्यो नगरेसम्म जे जे गरे पनि देश बन्दैन।
हामी पनि काम गरौँ आज।
हामी पनि काम गर्न आएको
डाक्टर निकोलेस, डाक्टर निकोलेस।
के अरे?
काम नगरिकन चाहिँ देश बन्दैन। देश बनेकै बिग्रेकै नेतालाई गाली मात्र गरेर हो होइन, आफूले केही नगर्ने होइन, गाली मात्र गर्ने।
ल, यहाँ चाहिँ हामी आज श्रमदानमा छौँ। डाक्टर निकोलेस एउटा चर्चित नाम नेपालमा यति बेला एकदमै चर्चित नाम डाक्टर निकोलेस आज धरानको श्रम संस्कृति अभियानमा ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण कार्यमा आइपुग्नु भएको छ। हामी उहाँसँग एकैछिन पछाडि संवाद पनि गर्नेछौँ।
है दुईटा कुरा चाहिँ हजुरले ध्यान धरानबाट सिक्नुपर्छ है। एउटा चाहिँ श्रमदान कसरी गर्ने, देश कसरी बन्छ यो सिक्नु पर्यो एउटा काम। अर्को भनेको चाहिँ देशको खाउँ देशको लाउँ, देशको उत्पादन हुनु पर्यो कि। बेसार होला, साबुन होला या ग्रिन टी होला, सानो कुरा होला, तर त्यसको असर हुन्छ नि एकदमै ठुलो हुन्छ कि है। हामीले सानो एउटा कुरा मात्रै नेपालमा हेर्नुहुन्छ भने बेसार मात्रै कतिको आयात भइरहेछ कि होइन, सानो सानो कुरा त हो नि होइन। लसुन प्याजहरू कतिको आयात भइरहेछ, खानेकुरा कतिको आयात भइरहेछ। खानेकुरा र लाउने कुरा आफ्नो खानु पर्यो र हप्ताको एक दिन श्रमदान गऱ्यो भने यो देशको 50% समस्या आफै समाधान हुन्छन् कि। अरू कुरा बिस्तारै हुन्छ, फेरि गफ धेरै गरेर भएन,
गफ नगरौँ, काम गरौँ। अहिले
धरानमा आएपछि त गफ भन्दा पनि काम चाहिँ बढी भनेर भन्नुहुन्छ यहाँ मेयर साहबले, सम्झिहाल्नु भएको छ भने।
ल, यहाँ चाहिँ
श्रम गर्ने ठाउँमा छौँ अहिले, श्रम गरौँ होइन, काम गर्नुतिर लागौँ।
डाक्टर निकोलस
बेलचाले उहाँ गर्नुपर्छ ल हौ, हो यो चाहिँ तपाईँ र म उठाउनु, यो उता पुऱ्याइदिनु।
पार्क हामी बनायौँ।
डाक्टर साहब, है तपाईँलाई यो बेलचा चलाउनु पनि आउने रहेछ होइन?
हजुर होइन, म खेतीपाती गर्न ग्राउन्डबाटै सबै काम गरेकै मान्छे हो नि।
यो के हो तपाईँको यो ए हो,
हाम्रो पुस्ता अल्छी हो के,
यो नौलो नयाँ चाहिँ होइन रहेछ उसो। हाम्रो पुस्ता चाहिँ
हाम्रो पुस्ता अल्छी हो कि। हजुरबाले पनि श्रमदान गर्थे, पुरानै संस्कृति हो, खेतीपाती गर्थे, यो देशमा पुगेको थियो होइन, बाघको पालासम्म पुगेको थियो। हाम्रो पालामा आएर यो मुढीमा केही भएन भनेर गाउँ छोडेर सहर, सहर छोडेर विदेश गएर चाहिँ देश बिग्रेको।
कसले सिकाए यस्तो चाहिँ यो डाक्टर साहब खास चाहिँ?
यो विदेशी शिक्षा आयो क्या हाम्रोमा 28 सालमा होइन।
हजुर,
हाम्रो आफ्नो सबै कुरा मासेर नेपाल गरिब छ गरिब छ यतिचोटि पढायो कि यो देश धनीवाला कहिले सोध्नै सकेनन् कि। बेरोजगार छ बेरोजगार छ यतिचोटि स्कुलमा लेखियो कि यो देशमा कहिले रोजगार होला सोच्नै सकिएन कि। र मिडियाहरूले पनि जहिले पनि ए बनेन, खत्तम भयो खत्तम भयो, बिग्रियो, ध्वस्त भइसक्यो सबै, त्यस्तो मात्रै बढी भयो कि।
तर विदेशी शिक्षा आउन त आए, तर यसलाई रोक्न त सक्थ्यो नि त हाम्रो राज्य सत्ताले अथवा सरकारले होइन, हाम्रो निकायहरूले।
यिनी हाम्रा निकायहरूका सबै पहिलाका त विदेशबाट चलेका, सबै उनीहरूकै खाएका, नेपालको भन्दा उतैको तलब धेरै खाने, त्यो भएर चाहिँ हो कि।
हजुर, त्यो कारणले पनि रोक्न सकिएन।
त्यो त्यो कारणले होइन, अब चाहिँ हाम्रो बेला आएको छ, अब चाहिँ नेपाली बन्ने बेला आएको छ कि खास है।
अब आएको हो,
नागरिकै भएको छैन नि त, नागरिक बन्नु पर्यो पहिलो स्टेपमा, अनि मात्रै बाँकी कुराहरू।
कोही यहाँ काङ्ग्रेस छन्, कोही माओवादी छन्, कोही एमाले छन्, यहाँ नेपाली नै छैनन् कि खास होइन।
कार्यकर्ता छन्,
अनि सबै कार्यकर्ता मात्र छन् के होइन, कोही के छन् कोही के, नागरिकै छैन, नेपाली नै छैनन् कि अब होइन।
नागरिक भएको छैन नि यहाँ। अब डाक्टर साहब, यो नेपालको शिक्षालाई आमूल परिवर्तनको लागि चाहिँ के गर्नुपर्छ?
बच्चा बच्चीहरूलाई यहाँ ल्याउनु पर्यो, स्कुलको बच्चा बच्चीहरूलाई चाहिँ एटलिस्ट ढुङ्गा बोकेर नि ज्यान पाल्न सक्ने बनाउनु पर्यो क्या होइन। खेतीपातीमा लग्नु पर्यो, 5 कक्षामा त ज्यान पाल्ने गराउनु पर्यो, जस्तो परिवार पाल्ने गराउनु पर्यो कि, चिया पकाउन सिकाउनु पर्यो होइन, उ गर्न सिकाउनु पर्यो, घडी बनाउन सिकाउनु पर्यो, मोबाइल बनाउन सिकाउनु पर्यो होइन, एउटा गुडिया बनाउन सिकाउनु पर्यो, बिजुली वायरिङ गर्न सिकाउनु पर्यो होइन, यो अब अलिकति चेकअप प्रेसर चेक गर्न सिकाउनु पर्यो, कसरी योग ध्यान गर्ने त्यो सिकाउनु पर्यो। अब यहाँ यसरी चाहिँ देश बन्छ कि, नाच्दै गाउँदै रमाउँदै देश बनाउँदै भन्ने हाम्रो श्रम संस्कृति छ।
यो घोकन्ते र पठन्ते शिक्षाले काम दिएन, देश बिग्रियो।
अब के भन्दा म जहिले पनि फर्स्ट हुन्थेँ होइन स्कुलदेखि अहिलेसम्म, डक्टर पनि भयो।
प्र्याक्टिकल शिक्षा चाहियो।
अन्तिममा आएपछि के भन्छ भने अमेरिका जा दासी बन नोकर बन, उनीहरूको चाकरी गरेर के, इन्जिनियर बन्यो त्यस्तै, वकिल बन्यो त्यस्तै, जे पढे पनि उसका नोकरी दास हुनुपर्ने अरे के। संसारको मालिक हामी, किरातेश्वर महादेवले अर्जुनलाई पशुपत अस्त्र दिएको यहीँ होइन, बराहले अवतार लिएर सबै विश्व ब्रह्माण्ड चलाएको यहीँबाट। संसारभन्दा पहिलो सभ्यता हाम्रो, संसारभन्दा वीर हामी, पहिलो किताब लेखेको हामी, ज्ञान पहिला यहाँबाट सुरुवात भएको। तर हामी चाहिँ यो विदेशी यो पश्चिमाको दासी भइयो क्या आज है। उनीहरूले हामीलाई लडायो कि कहिले जातका नाममा, कहिले वर्गका नाममा। अहिले भर्खरै हेर्नु न, हर्क साम्पाङ दाई आउँदै गर्दाखेरि चाहिँ यहाँ अनेक थरी कुराहरू गर्छन् कि दाइले गरेको काम कति महान छ, के के गर्नुभएको छ, के के छ नि त, तर अनेक अनेक कुराले लडाउन खोज्छन् कि अब हामी हामीलाई लडाउने, तँलाई र मलाई भन्ने, यो र त्यो भन्ने, यो सबै कुराहरू। त्यही भएर चाहिँ हामी एकजुट हुनु पर्यो, नेपाली कर्म गर्नु पर्यो कि मिहिनेत गर्नु पर्यो।
यो चाहिँ कसले भनिराखेका छन्, कसले लडाइरहेका छन्? यो विदेशी नै हुन् कि अथवा
अब हामी अब विदेशीको योजना हामी चाहिँ गोटी बने हामी कि नेपालीहरू है। हामीहरूलाई कहिले जातका नाममा लडाइयो, कहिले वर्गका नाममा लडाइयो, त्यसपछि पार्टीका नाममा लडाइयो, अहिले फेरि व्यक्तिहरूका नाममा लडाइँदैछ कि अनेक तरिकाले। देश बनाउनु छ भने तिनवटा मुख्य कुरा हो, एउटा श्रमदान, नेपाल बनाउने भने अत्यावश्यक छ, चाहिन्छ नै, यो बिना देश बन्दैन। अर्को चाहिँ मेड इन नेपाल, आत्मनिर्भर नेपाल होइन। विदेशबाट 15-16 खरब आउँछ पैसा, अनि 15-16 खरब फेरि विदेश जान्छ कि। नेपालको आयात 15 खरबको छ, नेपालको निर्यात 1 खरबको पनि छैन, सबै पैसा उता गयो नि त होइन। हामीले खानेकुरा लाउने कुरा सबै बाहिरबाट आएको छ कि। यो चाहिँ हामीले खानेकुरा नेपालमा नहुने हो होइन नि त, लाउने कुरा नहुने होइन नि त।
यही उत्पादन गर्न सकिन्छ?
देश बनाउन के चाहिन्छ रे? माटो ढुङ्गा मान्छेले भन्छ कि पैसा रुखमा फल्छ, फल्छ, उतो रुखमा नि पैसा फल्छ, उयो रुखमा नि पैसा फल्छ, यो रुखमा नि पैसा फल्छ होइन।
सबै पैसै पैसा नै उनीहरू।
सबै पैसा, पैसा पातमा फल्छ, पातमा नि पैसा फल्छ, पैसा माटोमा छ, ढुङ्गामा छ। एउटा यही माटो ढुङ्गा कति महँगो छ विदेशमा किन्नु पर्यो भने, एउटा पहाडलाई मात्रै तपाईँले खरबौँ पर्छ क्या त्यो कुराहरू होइन। अहिले भर्खरै हामीले कोसीबाट प्लेन जहाज चढेर अमेरिका अस्ट्रेलिया पुगिन्छ कि। नेपाल ल्यान्डलक कन्ट्री होइन कि, माइन्ड लक कन्ट्री हो। यहाँको दिमागको ढक्कन लगाएको छ कि यहाँनिर है, कालो चस्मा लागेको छ, हामीले सबै अन्धकार देख्छौँ कि। यस्तो स्वर्ग जस्तो देश छ, यस्तो भगवान् जस्तो जनता छन् है, सबै कुरा राम्रो छ होइन। नेतृत्व नभएर एकजुट हुन नसकेर अब चाहिँ हामी नेतृत्व आइसक्नु भएको छ, हामी सबै छौँ है। अब जनता मिल्नु पऱ्यो, एकजुट हुनु पऱ्यो, देश चाहिँ बन्छ। 5 वर्षमा हरेक नेपालीलाई करोडपति पनि बनाउन सकिन्छ, शिक्षा स्वास्थ्य सबै फ्री गर्न सकिन्छ। कोही हजुरबाहरू विदेश जानु परेन, बाहिर हाम्रो पालोमा केही नभएर विदेश जानु पर्ने त होइन नि है। अब पर्दैन तपाईँहरूलाई विदेश जान, देश फर्किनुहोस्, गाउँ फर्किनुहोस् है, सहरबाट गाउँतिर फर्किनुहोस्, विदेशबाट देशतिर फर्किनुहोस्। र हामीले चाहिँ आकाशतिर हेरेर हाम्रो बिग्रेको हो कि, तल हेर्नु पऱ्यो, हाम्रो जमिनमा के छ, माटा के छन्, ढुङ्गा के छन्, रुख के छ, बारी के छ, सबै कुरा हामीले हेर्नु पऱ्यो होइन। अनि त्यसपछि चाहिँ देश बन्छ। र देशको हरेक पालिकामा हामी के चाहन्छौँ भन्दाखेरि श्रमदान बिना चाहिँ देश बन्दैन क्या।
जस्तै श्रमदान भनेर अहिले तपाईँ भनिरहनु भएको छ, तपाईँ श्रम संस्कृति पार्टीमा आएर आफ्नो राजनीतिक करियर स्टार्ट गर्ने सोचमा हुनुहुन्छ कि स्वतन्त्र रूपमा गर्ने सोच के छ तपाईँको?
अनि म चाहिँ देश बनाउने सोच, मेरो पार्टी बनाउने सोचै छैन कहिले पनि होइन। अनि म चाहिँ विश्व शान्ति सङ्गठनमा पृथ्वीभरि सत्य र शान्ति, हाम्रो शिवले चाहिँ संसारभरि योग फैलाउन सकिने, हामीले किन नसक्ने? बुद्धले संसारभरि शान्ति फैलायो भने हामीले किन नसक्ने? हाम्रो किरातेश्वरले संसारभरि ज्ञान तन्त्र मन्त्र सबै फैलायो भने हामीले किन नसक्ने है? अनि त्यही भएर चाहिँ म खास अब हर्क दाईमाथि ठुलो सम्मान छ र अहिलेको तत्कालको नेतृत्वमा सबभन्दा बढी काम गरेको र सबभन्दा देशलाई आवश्यक नेतृत्व हर्क साम्पाङ हो। म साथ दिन तयार छु, देशका लागि जसले राम्रो त्यसलाई साथ दिन तयार छु र पार्टीभित्र आउनु पर्यो भन्ने चाहिँ छैन अहिलेलाई।
अहिले चाहिँ पार्टीमा आउनुहुन्न, स्वतन्त्र भएरै अगाडि बढिरहनु भएको छ।
अहिले चाहिँ खास स्वतन्त्र भएर नेपाली भएर अगाडि बढिरहेको छु। अब पार्टीमा हेर्ने हो भने अहिले सबभन्दा राम्रो नाम र सबभन्दा राम्रो काम चाहिँ श्रम संस्कृतिकै छ है।
जस्तै नेपालीलाई 5 वर्षमा करोडपति बनाउन सकिन्छ भन्ने तपाईँले निकै नै चर्चामा पनि छ यो विषय होइन। तपाईँले हरेक इन्टरभ्यूहरूमा भन्दै पनि आउनु भएको छ, विभिन्न गाउँहरूमा जाँदै पनि अवलोकनहरू पनि गर्ने क्रममा हामीले देखिरहेका छौँ मिडियामा।
यो विषयमा अलिकति विस्तृत रूपमा जानकारी गरिदिनुहोस् न।
अलिकति अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि देश गरिब होइन, गरिब बनाइएको पढाइएको हो कि। मैले यो देशलाई स्वर्ग बनाउँछु भन्दा नि देश पहिल्यै स्वर्ग छ, चिनाउन खोजेको हो कि है। पृथ्वी स्वर्ग भन्छ, पृथ्वी पहिल्यै स्वर्ग हो, चिनाउन खोजेको हो कि। नेपालीहरू करोडपति छन्। अहिले भर्खरै तपाईँले यहीका बोटहरू जङ्गलमा हेर्नु है त, यो जङ्गलमा चाहिँ कतिमा पर्दो रहेछ भन्दाखेरि अराउन्ड 1200-1300 एल्टिच्युड जस्तो पर्छ जस्तो छ यो यसो हेर्दाखेरि होइन, 1000-1200 जस्तो छ। तपाईँले यहाँ हरियो वन नेपालको धन भन्ने त छ नि।
हो
नेपालको एक लगभग तपाईँको 75,000देखि 80,000 वर्ग किलोमिटर चाहिँ जङ्गल छ कि। यो जङ्गलमा हाम्रो अहिले के के छन् भन्दाखेरि लगभग 28 प्रकारका बिरुवा रुखहरू छन् र करिब करिब 270 प्रजातिका जडीबुटीहरू छन् कि यो जङ्गलभित्र के। त्यो जङ्गलको साल मात्रै अहिले 3600 खरबको साल छ, त्यति मात्रै हामीले सदुपयोग, सबैको नकाट्ने, एउटा काट्ने 10वटा रोप्ने के। एउटा काट्दाखेरि त 50 लाख थियो 1 करोड पर्छ, तर त्यसको सम्म 10वटा रोप्नलाई कति पर्छ जम्मा 10वटा, एउटाको 100 पऱ्यो भने 10वटाको हजार रुपियाँको बिरुवा रोपेपछि भइहाल्यो, तर 50 लाख आयो।
हजुर
अहिले नेपालको प्रत्येकको भागमा 12-12वटा साल पर्छ भन्न खोजेको 6-6 करोड बाँड्न पुग्छ सालले मात्र।
हो।
नेपाल भनेको माइन्डलक कन्ट्री हो, ल्यान्डलक कन्ट्री होइन कि। कोशीबाट जहाँ चढ्यो भने अमेरिका पनि पुग्छ, अस्ट्रेलिया पनि पुग्छ, जहाँ पनि पुग्छ कि। यदि इन्डियाले दिएन भने पानी फर्काएर अन्ततिर लानु पनि मिल्छ, सोच गरिब भएर हो कि। चाइनामा उत्तरतिर खोला बगाएको छ नि त। हामी मेचीदेखि पश्चिमसम्म एउटा सिँचाइ नहर बनाउँदैछौँ होइन। त्यो सिँचाइ नहर अब श्रमदानबाटै बनाउने हो, झापाबाट सुरु गरौँ या यहाँबाट सुरु गरौँ होइन। कोशीको किनारबाट चाहिँ हामीले पूर्व पश्चिम उत्तर पूर्व पश्चिमको एउटा नहर बनायौँ भने त्यसले सिँचाइलाई एकदमै राम्रो हुन्छ कि, त्यो पनि गर्नु मिल्छ। भन्न खोजेको चाहिँ हामी गरिब हुँदै होइन, यो पहाड मात्र हामीले बेच्यौँ भने सर एउटा पहाड काटेर केही बिग्रिन्न। हरेक जिल्लामा एउटा पहाडलाई 1 देखि 5 खरब पर्छ कि। पहाडी जिल्ला 58वटा छन्, 1 5 खरब रुपियाँ एउटा जिल्लामा पऱ्यो भने लगभग 2 खरबै भनौँ न, 2 खरबको हामीले एक एकवटा जिल्लामा पहाड काटेर रङ्गशाला बनायौँ भने त्यहाँ कति पैसा आयो है। तपाईँलाई अर्को कुरा खानीको कुरा भन्छु है त। यही सुनसरी जिल्लामा सुन खाइन्छ, सुन खानी नभइकन त सुनसरी भएको होइन होइन। नेपालमा 47वटा सुन खानी, 165वटा फलाम खानी, 147वटा तामा खानी, 22वटा हिरा खानी, 6वटा युरेनियम खानी होइन, 2वटा ग्याडोलिनियम खानी, 3वटा टाइटेनियम खानी हामीले भेटेछौँ, देखेछौँ है। भूगर्भ विभागमा हुन्छ, त्यहाँ डाटा छ, मैले गफानेको होइन, त्यो आफैले अनुसन्धान गर्दा पनि हुन्छ। युरेनियम मात्रै 1 किलोको लगभग लगभग तपाईँको करोडौँ पर्छ क्या होइन, 50-50 60 करोडसम्म पर्छ। 6000 मेट्रिक टन त यही मकवानपुर र मकवानपुरमा 6000 मेट्रिक टन, 8000 मेट्रिक टन हाम्रो उता मुस्ताङमा उता छ। त्यो भनेको नेपालीलाई लगभग लगभग 40-50 करोडै बाँड्न पनि पैसा हो कि खास, त्यसलाई सदुपयोग गऱ्यो भने के। अर्को रुबी भन्ने भ्याली छ धादिङमा होइन, रुबीको भनेको 1 किलो रुबीको 15 करोड रुपियाँ पर्छ है। पहाडै छ त्यहाँ रुबीको है, भनेपछि त्यहाँ कति रुबी छ होला, 1 किलोको 15 करोड पऱ्यो भने त्यस कति पैसा पर्ने होला। नेपाली भनेको सोच मात्रै गरिब हो, देश गरिब चाहिँ होइन सर।
जस्तो तपाईँले हामीले यो खानी छ, हामीसँग थाहा छ यो खानीहरू छ, पेट्रोल खानी छ, युरेनियम खानी छ, तर हामीलाई त्यो प्युरिफाई गर्ने जुन उपकरण चाहिन्छ त्यो हामीसँग छैन नि त।
अहिले अब के छ भन्दा जस्तो मैले त्यता पनि नजाउँ, साल मात्रै कुरा गरौँ न। साल काट्नलाई के मेसिन चाहियो? एउटा घ्यार्र पार्ने ल्यायो भने घ्यार्र पारेर टकटक फर्निचर बनाउने, मल्सिन साल ल्यायो भने त्यो बेच्न त भर्खर मिलिहाल्यो, के लगानी चाहियो? चाहिएन नि त। माटो ढुङ्गा त भर्खर बेच्न मिलिहाल्यो। अहिले बङ्गलादेशलाई यति हामीले ढुङ्गा दिएनौँ भने त्यहाँ लगभग 5-10 वर्षमा त्यहाँ पुरै डुब्ने अवस्थामा पुगिसकेको छ। मालदिप्सलाई माटो दिएनौँ भने अबको 20 वर्ष मालदिप्समा देशै हुँदैन के, त्यो तल खस्छ के। भनेपछि उसलाई हाम्रो यत्र पहाड छन्, हाम्रो धर्म हो नि त सर है, व्यापार छुट्टै कुरा हो है।
अनि तपाईँले अहिले भर्खर भन्नुभयो खानीको कुरा गरिरहँदाखेरि खानीलाई 5 वर्षसम्म खानीको उत्खनन गरेर खानीलाई प्रयोग गरेर हामीले 5 वर्षसम्म करोडपति बनाउन सकिन्छ भने
खानीको पनि तपाईँको अब ल ल ल मलाई जिम्मा दियोस्, नवलपरासीको फलाम खानीको मलाई जिम्मा दियोस् है त। 10 खरबको फलाम खानी हो है, 10 खरबको नवलपरासीको फलाम खानीको मलाई जिम्मा दियो भने लगानी मै उठाउँछु क्या सर, मेरो ग्यारेन्टी भयो।
हो
लगभग लगभग 40 4-5 भनौँ न, लगभग 10 करोडबाट सुरु गर्नु मिल्छ। बिस्तारै बिस्तारै हामीलाई 2-3 अरबसम्म, 1 खरबसम्म लगानी पर्न सक्छ अन्तिमसम्म हुँदाखेरि। तर त्यसबाट 10 खरब 9 खरब त फाइदा भयो नि त देशलाई है। मलाई जिम्मा दियोस्, मेरो ग्यारेन्टी भयो। कोही लगानी गरेर पैसा फाइदा हुन्छ भने मान्छे लगानी गर्दैन। अहिले हाइड्रोहरूमा लगानी गरे होइन, एउटा ब्याङ्कको आइपिओ खोल्दाखेरि कति हुन्छ ल, एउटा खानी खोल्छु भन्दाखेरि कति लगानी चाहिन्छ, त्यसको 5 गुणा नेपाली लगानी गर्न तयार छन्।
हो
र धेरै भने पानी बेच्नलाई के को लगानी चाहियो है? नेपालको पानीहरू बेच्नलाई सिधा सिधा दिए भएन। यही जङ्गलको जडीबुटीहरू हर्रो बर्रो अम्ला चिराइतो पानी अम्ला, यहाँ धेरै कुराहरू छ, एकदमै धेरै जडीबुटी छ यहाँभित्र गएर। मैले त्यो जान दिँदैन कि अहिले यहाँ छिर्नै दिँदैन, निकाल्नै दिँदैन कि है, वनले रोकिहाल्छ है।
हो, वनले रोकिहाल्छ,
हरेक गाउँमा यही छ कि प्रत्येक गाउँमा 500 देखि 700 जनालाई चाहिँ जङ्गल बिहान जा उठ तालिम दिने के, जङ्गलमा जा जडीबुटी खोज लिएर आइज, स्याउ खोज लिएर आइज होइन। त्यो गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि 5 देखि 10 हजार दिनमा कमाउँछ क्या उसले। भनेपछि उसले कसैलाई विदेश जानु पर्यो?
परेन।
परेन नि त। हामीले प्रत्येक जिल्लामा medical college, engineering college, IT college, medical college मात्रै खोलौँ ल होइन। धरानमा एउटा मात्रै छ सुनसरीमा भनौँ न। यो तरिकाले ज्यादा जिल्ला अस्पतालहरूलाई सबैलाई मेडिकल कलेज बनाइदियो भने, सरकारी बनाइदियो भने विदेशीहरू इन्डियन मात्र 40 देखि 50 हजार वर्षमा विदेशमा पढ्न जान्छन् कि।
रसिया र युक्रेनमा अहिले युद्धले गर्दा त एकदम गाह्रो भएको छ, तिनीहरूलाई यहाँ ल्यायो भने बङ्गलादेश जस्तो हामीभन्दा सानो देशमा 180वटा मेडिकल कलेज हुन सक्छ भने हाम्रोमा 100वटा भएर के बिग्रिन्छ? इन्जिनियरिङ कलेज, IT कलेजहरू कोहीलाई विदेश जानु परेन, गाउँ गाउँमा विशेषज्ञ सेवा पुगिहाल्यो, प्रत्येक जिल्लामा पुग्यो नि त सर होइन। निःशुल्क पनि गर्न सकिन्छ कि होइन। अब आफै सोच्नुहोस् न, अहिले भर्खरै विदेशको रक्सी ल्याएर चाहिँ यिनीहरूलाई खाना हुने, हाम्रो मगर गुरुङ राईले बनाएका लोकल रक्सीहरू, ऐलाहरू, तोङ्बाहरू, छ्याङहरू, यो चाहिँ फेरि यो चाहिँ अब इलिगल र फेरि नेपालले 80 खर्ब रुपियाँ त लोकल रक्सीबाट मात्रै कमाउन सक्छ।
ब्यान्ड गर्ने
हिसाब किताब क्लियर छ हामीसँग छ फेरि त्यो कुराहरू पनि है। भन्न खोजेको हाम्रो संस्कृति, हाम्रो परम्परा, यो गाउँहरूमा हरेक ठाउँमा ल्याएर विदेशीहरूलाई योग ध्यान सबै कुरा सिकाऊँ न, यहीँ पार्कमा ल्याएर सिकाऊँ, यहीँ ल्याएर सिकाऊँ। मान्छेलाई तनावै त सबभन्दा ठुलो समस्या तनावको अहिलेको होइन।
तनाव।
तनावै कम हुनलाई यस्तो गाउँठाउँमा तपाईँ यहाँ आएर एकछिन काम गर्नुहोस् न, तनावै हुँदैन, तपाईँको आफै रोग निको हुन्छ है। एक्लै बसेको छ, कोठाभित्र बसेको छ, मोबाइल मात्रै हेरेको छ, फ्रस्ट्रेसन भएको छ होइन, बिहानै एउटा गाली सुनेको छ, बेलुका अर्को गाली गर्छ, फेरि अर्को गाली सुन्छ होइन, दिमाग त यत्तिकै खत्तम भइसक्यो हाम्रो होइन, सबै संस्कृति सबै बिर्स्यौँ। त्यही भएर चाहिँ हामी देश बनाउने नि हामी पहिला जरा सम्झिनुपर्छ कि हाम्रो संस्कार के हो, संस्कृति के हो, परम्परा के हो, त्यो भनेको हाम्रो जरा हो कि हाम्रो जरै काटिदियो कि विदेशीले शिक्षा ल्याएर अनेक ल्याएर यो पनि हाम्रो परम्परा हो। फेरि श्रम संस्कृति धन्न हर्क दाइले बचाउनु भयो कि एकदमै प्राउड फिल हुन्छ कि यो कुराहरूले चाहिँ है। यो
जस्तै डाक्टर निकोलेसले समाजसेवा गर्नलाई आफ्नो गाडी बेच्यो भन्ने एउटा चर्चा पनि थियो, गाडी बेचेर समाजसेवा गरिरहनु भएको छ अझै पनि।
हो। म खास दार्चुलामा शिविर गर्न गएँ, गाउँमा गएको होइन, अपी हिमाल नौगढतिर गएको, फर्किने बेलामा पैसा दिन्छु भनेको पालिकाबाट आएन, पैसा त तिर्नु पऱ्यो आफूले के गरेको त होइन, खर्च गरिसकेपछि भाडा तिर्न पऱ्यो, भिडियो एक्सरेको पैसा तिर्न पऱ्यो, अलिअलि यताउता औषधिको तिर्न पऱ्यो, पैसा पुगेन बेचे होइन।
हजुर, डाक्टर निकोलेससम्म यति धेरै सम्पत्ति चाहिँ कहाँबाट आयो भन्ने कुरा पनि छ क्या एउटा।
एकचोटि यही जरा यही हजुर
डाक्टर निकोलेससँग यति धेरै सम्पत्ति कहाँबाट आइरहेछ, कुनै एनजिओले सपोर्ट गरिरहेछ कि कसरी गरिरहेछ भन्ने कुराहरू पनि उठिरहेछ।
होइन, आजसम्म मलाई विदेशबाट सहयोग भनेको चाहिँ इसामाया गुरुङजीले 50,000 है, सन्तोष सापकोटा भन्नेले 1 लाख र अभिषेक थापा भन्ने हाम्रो अमेरिका हुन्छ नेपाल हुन्छ उहाँले 2 लाख आजसम्म सब विदेशको पैसा ल्याएको त्यति हो। अर्को हाम्रो सुनिता गुरुङ दिदीले 50-60 हजार कहिले दिनुभएको थियो त्यति हो है त। अहिलेसम्म विदेशबाट ल्याएको पैसा है त,
भनेपछि डाक्टर निकोलेस कुनै एनजिओले चलाएको व्यक्ति होइन।
केही पनि चलाएको होइन होइन। अनि सर युथ फर नेसनको म अध्यक्ष हो, तर 1 रुपियाँ पनि विदेशबाट लिएको छैन, 1 रुपियाँ सरकारबाट पनि लिएको छैन। अहिलेसम्म 3 करोड 40 लाख जतिको उ गऱ्यौँ, तर सबै हामीले यस्तो श्रमदानबाटै उताबाट मागेर यता मागेर उता मागेर साथीभाइले उठाएर गरेको। अहिलेसम्म विदेशी 1 रुपियाँ लिएको पनि छ, लिँदा पनि लिँदैन, किनभने मागेर देश बन्दैन। हर्क दाइको राम्रो सोच के के कुरामा मिल्छ भन्दाखेरि श्रमदान बिना देश बन्दैन, मागेर पनि देश बन्दैन, देश अरूले बनाउँदैन, देश बनाउने हामी हो, हामीले नै गर्ने हो, काम गर्ने कर्मले गरेर देश बन्ने हो है त है। एकदम अब काम गरौँ, गफ धेरै नहानु है, फेरि फेरि गफ मात्र हानिस् भन्ला नि आएर नि।
नहाल्नु न त्यहाँ।
सरी।